हेलो साथीहरू, के छ नयाँ नौलो खबर हैन? आज चाहिँ डे 6 7 हो हैन। र आजको self talking day 6 and 7 यस्तै के हुनसक्छ। र यसमा चाहिँ आजको मेरो कार्य, सुरुमा बिहानै उठ्यो हैन, मुखसुख धोयो अनि पूजा कोठामा गएर धुपधुप गरिदियो। झन्डै 6:30 7 बजीतिर उठेँ क्यारे म। हिजोको धान झराइको एकदम मेहनतले गर्दा जिउ पुरै झिरिप भएको थियो। त्यही भएर बिहान त्यतिखेरसम्म उठ्यो, त्यतिखेरसम्म अलिक अबेरै उठ्यो। अनि त्यहाँबाट उठेर मुखसुख धोयो अनि पूजा कोठामा गएर धुपधाप दिएँ। त्यसपछि तातो पानी चिया खाएँ। अनि मौसम अलिक चिसै थियो, घाम लागेको थिएन, अनि त्यही भएर ठिकै थियो, राम्रै थियो। अनि त्यसपछि अनि लुगाहरू घाम लाग्छ भनेर लुगाहरू चाहिँ धोएर राखिदिनु पर्यो भनेर केही लुगाहरू धुन गएँ। झन्डै 7-8 बजिसकेको थियो लुगासुगा धुँदा यताउति गर्दा। अनि त्यसपछि अनि म खानासाना खाएँ 10:30 बजीतिर। लुगासुगा धोइसकेपछि 10:30 11 बजीतिर मैले खाना खाएँ। अनि खाना खाइसकेपछि उहाँ दिदीको आज धान झार्ने पर्ने थियो, त्यही भएर बोलाएको हुँदा अनि म 10:30 11 बजीतिर उहाँ धान झार्ने खेततिर लागेँ। अनि गएर अनि खास त्यहाँ चाहिँ होइन मान्छेको धान झार्ने मारामार भएर कि अलिक मान्छे कमी थियो। एउटा परको एउटा भिनाजु हुनुहुन्थ्यो अनि उहाँकै दिदी मात्र धान झार्दै हुनुहुन्थ्यो, मान्छे नभएर। अनि टक्क म गएँ, म गएर अनि अब धानहरू टन्नै थियो, झन्डै 10-12 मुरी जति आयो होला सायद, त्यत्रो धान, मान्छे कमी। त्यही कारण अनि म चाहिँ गएर यसो धान सान अलिक साथ सहयोग दिएँ, गरिदिएँ भन्नु पऱ्यो। धान सान झारियो। अनि दिदीहरू पनि थिए, अनि फुवाजु पनि हुनुहुन्थ्यो, भिनाजु, अनि दिदीहरू भइहाल्यो, अनि भान्जीहरू पनि हुनुहुन्थ्यो। जसले गर्दाखेरि थिए मान्छेहरू अलिअलि, त्यो पनि उहाँहरूसँगको गफगाफ भेटघाट अनि त्यही अनुसारको कामसाम गर्दा रमाइलो भयो, राम्रै भयो। अनि त्यसपछि झन्डै धानसान झारिओरिकन साँझको 5:30 कि 6 बजीतिर सकेर अनि म फेरि घर आइपुगेँ। अनि घर सर आएर यता फेरि मम्मी बहिनीहरूले यहाँ माथि धान काट्दै रहेछ आफ्नै। त्यो काटिसकेपछि उहाँहरू पनि आएर खाजासाजा बनाउँदो रहेछ। अनि म नि उताबाट आएँ साँझ साँझ, अनि आएर मुखसुख धोएर हात खुट्टा धोएर अनि सुरुमा पूजा कोठामा गएर दर्शन गरेँ। अनि दर्शन गरेर फर्किसकेपछि अनि तातो पानीहरू खाएँ, यताउति गरेँ, अनि खाजासाजा खाएँ। अनि त्यहाँबाट हल्का कोठा हुने कि किचन अलिकति फोहोर थियो त्यो, अनि अलिकति सरसफाइ गरेँ। गरिसकेपछि अनि जिउ पुरै झिटिप भइसकेको थियो आजको फिजिकल वर्क हुनु कि के हुनु गर्दाखेरि अनि एकदम जिउ थकित भएको कारणले गर्दाखेरि अनि चाँडै त्यो काचाकुचो खाएर झन्डै 7, 7:30, 8 बजीतिर म अनि ओछ्यानतर्फ लागेँ। त्यसै त आजको कार्यक्रम भनौँ कि आजको दिन भनौँ, अनि आजको दिनचर्या यसरी नै बित्यो। अब नेक्स्ट दिन के कस्तो भयो, नेक्स्ट दिन म तपाईँहरूमाझ फेरि उपस्थित हुन्छु। हस् त धन्यवाद, टाटा बाई बाई।